न्यूरोडको फुटपाथ विवाद टुङ्गियो, अध्ययन कार्यदल गठन गर्ने सहमति। न्यूरोडको फुटपाथ विस्तारको विवाद टुङ्गिएको छ। सोमबार भएको वार्तामा अहिले भएसम्मको फुटपाथ विस्तारलाई कायम राख्ने र बाँकी काम रोक्ने सहमति भएको छ। फुटपाथ विस्तारले पारेको प्रभाव र वडा नम्बर 22 र 23 मा विस्तारबारे अध्ययन गर्न सुमनराज भण्डारीको नेतृत्वमा अध्ययन कार्यदल बनाउने सहमति भएको छ।
काठमाडौँका मेयर बालेन्द्र शाह बालेनको विरोधमा उत्रिएका काठमाडौँ वडा नम्बर 22 का अध्यक्ष चिनीकाजी महर्जनले सडकबाटै वडा कार्यालयको सेवा सुरु गरेका छन्। न्यूरोडमा भइरहेको फुटपाथ विस्तार रोक्न भन्दै धरना बसेका अध्यक्ष महर्जन सहितको टोलीले सडकबाटै वडा कार्यालयको सेवा सुरु गरेका हुन्। हाल अध्यक्ष महर्जनसँगै वडाका जनप्रतिनिधिको टोली सडकमै त्रिपाल टाँगेर काम गरिरहेका छन्। उनीहरूले फुटपाथ विस्तारको काम नरोकिएसम्म वडा कार्यालयको सेवा सडकबाटै सञ्चालन गर्ने बताएका छन्। फुटपाथ विस्तारको काममा वडा अध्यक्ष महर्जन सहितको टोलीले विरोध गरेपछि काम अघि बढ्न सकेको छैन।